नमस्ते र स्वागत छ सबै सीका विद्यार्थीहरूलाई यस नेपाली विषयको विशेष तयारी कक्षामा। आज हामी समीक्षात्मक उत्तर लेखनको लागि कस्तो उत्तर लेख्नुपर्छ, के कति अनुच्छेदसम्म लेख्नुपर्छ भन्ने विषयमा चर्चा गर्ने छौँ र यो समीक्षात्मक उत्तर लेखन 7 अङ्कको लागि हामीलाई परीक्षामा सोधेको हुन्छ र यसमा बढीभन्दा बढी हामीले 20 मिनेटसम्म समय खर्चिन सक्नुपर्छ। यसरी 20 मिनेटसम्ममा यदि हामी समीक्षात्मक उत्तर लेख्न सक्यौँ भने परीक्षालाई 3 घण्टामा हामीले लेखेर भ्याउन सक्ने छौँ। त्यस विशेष तयारी कक्षा परीक्षामा हामीले समीक्षात्मक उत्तर कसरी लेख्ने, कति अनुच्छेद लेख्ने, अनुच्छेदमा के के लेख्ने भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी महत्त्वको दृष्टिले जुन परीक्षाको प्रश्नपत्रमा समावेश हुन सक्छ तिनै दुई कथालाई आज समीक्षात्मक उत्तर लेख्ने अभिप्रायले म यो विशेष तयारी कक्षामा उपस्थित भएको छु, जसमा कथा रहेको छ शत्रु र अर्को घर झगडा कथा। शत्रु कथा विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको यो शत्रु कथा मनोवैज्ञानिक कथा हो भनेर हामी सबैले पढ्ने क्रममा सुनेको छौँ होला, बुझेको छौँ होला। त्यसैले शत्रु कथाको समीक्षाको बारेमा पहिले कुरा गरौँ। समीक्षामा हामीले हुन त 4 अनुच्छेद या 3 अनुच्छेद भनेर लेख्नु पर्ने हुन्छ। समीक्षामा 4 अनुच्छेद या 3 अनुच्छेदमा समीक्षा गर्नुपर्ने हामीले पढेका या गुरुहरूबाट सुझाव पाएका छौँ। त्यसैले ती 3 या 4 अनुच्छेदमा के के लेख्ने त त्यसैको बारेमा चर्चा गर्दा पहिलो अनुच्छेदमा हामीले कथाको परिचय दिनुपर्छ। पहिलो अनुच्छेदमा कथाको परिचय हामीले दिनुपर्छ र यसका लागि सर्वप्रथम हामीले के लेख्ने त कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा प्रस्तुत शत्रु कथा मनोवैज्ञानिक कथा हो। मैले यी कुराहरू बुदागत रूपमा लेखेकोले तपाईले यसमा केही थपघट गरी आफ्नो मौलिक शैलीमा यस समीक्षात्मक उत्तरलाई प्रस्तुत गर्न सक्नुहुन्छ र मौलिक शैलीमा प्रस्तुत गरिएको यो प्रश्न उत्तरले तपाईलाई राम्रो अङ्क प्रदान गराउनेछ भन्ने अपेक्षा लिएको छु। त्यसैले यसमा केही थपघट पनि गर्नुपर्नेछ। हामीले लेख्दै जाँदा पहिलो अनुच्छेदमा के लेख्ने त कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा प्रस्तुत शत्रु कथा मनोवैज्ञानिक कथा हो। यस कथाका रचयिता प्रसिद्ध मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइराला हुन्। नेपाली कथा जगतमा नारी मनोविज्ञान र यौन मनोविज्ञानमा आधारित कथा लेखनका आरम्भकर्ताका रूपमा विश्वेश्वर प्रसाद कोइराला चिनिन्छन् या छन् भनेर हामीले लेख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, नेपाली कथा जगतमा नारी मनोविज्ञान तथा यौन मनोविज्ञानमा आधारित कथा लेखनको आरम्भकर्ताको रूपमा विश्वेश्वर प्रसाद कोइराला छन्, विश्वेश्वर प्रसाद कोइराला चिनिन्छन् भनेर हामी भन्न सक्छौँ। उनले समस्याले सिर्जेको परिस्थितिबाट पात्रको मनमा देखा परेको हलचललाई नै कथामा पस्केका हुन्छन्। यसर्थ उनको कथा मनोवैज्ञानिक कथा हो जसमा पात्रको मनोदशालाई प्रस्तुत गरिएको हुन्छ भनेर हामी पहिलो अनुच्छेद यतिसम्म लेख्नुपर्ने हुन्छ। पहिलो अनुच्छेद यतिसम्म लेखेपछि कथाको परिचय पुरा हुन्छ र अब हामी दोस्रो अनुच्छेदको कुरा गरौँ। यसमा कथासार लेख्नुपर्ने हुन्छ, कथालाई छोटकरीमा लेख्नुपर्ने हुन्छ। कथासार हामीले यहाँ लेख्नुपर्ने हुन्छ। दोस्रो अनुच्छेदमा कथालाई छोटकरीमा बुझ्ने किसिमले हामी लेख्नुपर्ने हुन्छ। दोस्रो अनुच्छेद कथाको मुख्य, दोस्रो अनुच्छेद समीक्षात्मक उत्तरको मुख्य भाग हो। यो मुख्य प्रस्तुति हुनै पर्छ, जसले गर्दा तपाईलाई अङ्क प्राप्त गर्न अझै सघाउँछ। परिचय, त्यसपछि कथासार या समीक्षा र त्यसपछि अन्तिममा तेस्रो अनुच्छेदमा हामीले कथाको निष्कर्ष दिनुपर्छ, जुन निष्कर्षले तपाईको समीक्षालाई समापन गर्छ, पुरा गर्छ। समापन बिना कुनै पनि कार्य अधुरो रहन्छ, त्यसैले समापन गरेर नै हामीले यो समीक्षात्मक उत्तरलाई पुरा गर्न सक्छौँ। अब हामी क्रममा छौँ दोस्रो अनुच्छेदमा के के लेख्ने, के के प्रस्तुत गर्ने त। अब कथा सारलाई यसरी बुझ्दा कृष्ण राई जो यस कथाका मुख्य पात्र हुन्, उनी गाउँकै भद्र भलाद्मी, मिलनसार र सहयोगी तथा ख्याति प्राप्त व्यक्तिका रूपमा देखिएका छन्। यसरी मिलाउने यहाँ तपाईँले थप गर्नुपर्छ। यहाँ तपाईँले आफ्नो शैली, समापक क्रिया या अन्य कुनै शब्द, मिल्दोजुल्दो शब्द, उचित शब्द थपेर यसलाई पुरा गर्नुपर्ने हुन्छ। मैले पहिले भनिसकेँ, यो बुदागत रूपमा मैले प्रस्तुत गरेको छु, जुन तपाईँले बुझ्न सजिलो होस्। कृष्ण राई गाउँकै भद्र भलाद्मी, मिलनसार, सहयोगी तथा ख्याति प्राप्त व्यक्तिका रूपमा चिनिएका छन्, देखिन्छन्। विशेष गरी अरूको दुःख पीडा र समस्यालाई निदान गर्ने व्यक्तिका रूपमा उनी छन्। उनी आफ्नो समस्यालाई निदान गरेकै छन्, तर अरूको समस्या र पीडालाई पनि उनी निदान गरेका छन्। कसैको पनि झगडा फसादमा मध्यस्थ भएर, बिचौलिया भएर, यहाँ मध्यस्थ भएर, बिचौलिया भएर झगडालाई साम्य पार्न भूमिका खेल्ने गर्छन्। कसैको पनि झगडा फसादमा मध्यस्थ भएर झगडालाई साम्य पार्न उनी भूमिका खेल्ने गरेको देखिन्छ। यस कीर्ति, धन सम्पत्ति तथा मान आदर जम्मैले उनको जीवन, यस कीर्ति, धन सम्पत्ति र मान आदर जम्मैले उनलाई उनको जम्मै उनको जीवनमा पुगेको छ। उनलाई अभाव भनेको कुनै पनि वस्तुको अभाव देखिएको छैन। बस उनको जीवनमा पुत्र वियोग नै एउटा समस्याको रूपमा देखिएको छ। यसका लागि पनि उनी नातामा पर्ने भतिजलाई धर्मपुत्रको रूपमा पालेर आफू अपुतो नरहेको अवस्था देखाएका छन्। अर्थात् अब धन सम्पत्ति, यश, कीर्ति, मान आदर, पुत्र स्नेह पनि उनलाई प्राप्त भएको छ। यसरी उनलाई धन सम्पत्ति, मान आदर, यश, कीर्ति र पुत्र समेत प्राप्त भइसकेपछि उनको जीवन अब पुरा हुन्छ। उनी आफू जस्तो भाग्यमानी र आफू जस्तो उदार व्यक्ति कोही नरहेको अनुभूति गरिरहेकै बेला उनीमाथि लट्ठी प्रहार हुन्छ, लट्ठी प्रहारको आक्रमण हुन्छ र उनी आक्रमणबाट त जोगिन्छन्, तर यस प्रहारले उनको मनमा घात गर्यो र उनको मन आहत भएर उनले आफ्नो मानसिकतामा विभिन्न कुराहरू केलाउन थालेका छन्। के भयो त? उनी गाउँकै ख्याति प्राप्त व्यक्तिका रूपमा छन्, सबैको समस्या पीडालाई निदान गर्छन् र उनले हरेक व्यक्तिको झगडालाईमा मध्यस्थ भएर उनी हरेक व्यक्तिको झगडामा मध्यस्थ भएर आफू त्यस झगडाको समस्याको त्यस झगडाको समाधान गर्छन्, जसले गर्दा उनलाई गाउँलेले मान सम्मान दिएको छ। उनलाई धन सम्पत्ति, मान सम्मान, यश कीर्ति सबै थोक पुगे पनि पुत्र नरहेकोले उनी दुखी छन्। तर त्यसका लागि पनि उनले टाढाको नातामा पर्ने भतिजलाई पुत्रको रूपमा पालेकोले अब उनलाई पुत्र वियोग पनि रहेन। सबै थोक पुगे पनि कृष्ण राई एक दिन लट्ठी प्रहारको आक्रमणमा पर्छन् र उनको शरीर त्यस प्रहारमा जोगिन्छ, तर उनको मन आहत भएको छ। मन आहत भएकोले उनी दुनियाँमा सबैलाई दोषी देख्न थालेका, उनले दुनियाँमा सबैलाई दोषी देख्न थालेका छन्। यस घटनापछि आफूलाई अजात शत्रु मान्ने, अर्थात् मेरो शत्रु संसारमा कोही छैन भन्ने कुरा मान्ने कृष्ण राई आफ्नो साख सम्बन्धी मित्र सबलाई दोषी देख्न थालेका छन्। यहाँ दोषी देख्न थालेका छन् भन्ने कुरा बुझ्नुहोला। यसै घटनाले उनको मानसिकतामा गहिरो घात गर्न सफल भएको छ र उनको मनस्थितिमा हलचल भएर उनले आफू कसैको बिगार नगरे पनि आफूले गरेको कामले अरूको आत्मालाई पीडित, उनले यसै घटनाले उनको मानसिकतामा गहिरो घात गर्न सफल भएको छ, उनको मानसिकतामा हलचल गराएको छ। आफू कसैको बिगार नपरे गरे पनि आफू शत्रुविहीन नरहेको कुराको निष्कर्षमा उनी पुग्छन्। यसरी एक एक दिनको घटनालाई उनी नियाल्न थाल्छन्, एक एक दिनको घटनालाई के गर्न थाल्छन् त नियाल्न थाल्छन् र त्यसै क्रममा उनी नोकरमाथि रिसाउँदाको घटना सम्झिन्छन्, गोविन्द पण्डित र जमादारको झगडामा मध्यस्थता हुँदाको घटना सम्झिन्छन्। के के सम्झिन्छन् त? एक एक दिनको घटना उनी नियाल्न थाल्छन् र नोकरमाथि रिसाउँदाको घटना सम्झिन्छन्, गोविन्द पण्डित र जमादारको झगडामा मध्यस्थ हुँदाको अवस्था सम्झिन्छन् र यी सबै अवस्थाहरू आफ्नो नजरले निर्दोष रहे पनि ती व्यक्तिहरूको नजरले दोषपूर्ण रहेको उनी आभास गर्छन्। त्यस्तै उनी काम माग्न आएको युवा ट्रेनमा घटेको घटना आदि इत्यादि थुप्रै घटनाहरू जुन घटनामा उनी संलग्न थिए ती सबै घटनाहरू उनको लागि दोषपूर्ण कार्य भएको उनले अब मानसिकतामा केलाउन थाल्छन् र निर्दोष कुरामा पनि साप जस्तो बैरी बनाउने साधन लुकेको निष्कर्ष उनले निकाल्छन्। अर्थात् यस संसारमा राम्रो काम गर्ने र नराम्रो काम गर्ने कोही व्यक्ति निर्दोष हुँदैन, सबै कुनै न कुनै नजरमा कुनै न कुनै दृष्टिले दोषी नै हुन्छन् भनेर उनले आफ्नो मानसिकतामा केलाएका छन्। भोलिपल्ट बिहान घटनाको जाँचबुझ गर्न इन्सपेक्टर आउँदा बिहानपल्ट इन्सपेक्टरले सोधी खोजी गर्ने क्रममा कसैमाथि शङ्का उपशङ्का भए नभएको प्रश्न गर्छन्। कसैमाथि शङ्का उपशङ्का छ भने भन्नुहोस्, त्यो व्यक्तिलाई समातेर उसैमाथि अनुसन्धान गरौँला भनेर इन्सपेक्टरले भनिसकेपछि उनी यसको उत्तरमा मैले ती जम्मै कार्य जसको लागि म मध्यस्थ रहे, असल सुझाव दिए, ती सबै कार्य जुन व्यक्तिको लागि गरे ती सबै व्यक्ति मेरा शत्रु हुन सक्ने विचार पोखेका छन्। ती सबै व्यक्ति शत्रु हुन सक्ने विचार पोखेका छन्। यसरी कथाको सारांश हामीले लेख्यौं। सबै कुरालाई हामी क्रमैसँग यहाँ लेख्यौं र अन्तिममा उनले जुन कुरा भनेका छन् इन्सपेक्टरले, तपाईँले कसैमाथि शङ्का छ? छ नि, एकजना युवक, मेरो नोकर, मेरो धर्मपुत्र गोविन्द पण्डित, जमादार आदि इत्यादि सबैको कुरालाई आदि इत्यादि सबैको कुरालाई उनले पोखेका छन् र यी सबैमाथि मेरो शङ्का छ भनेर उनले बताएका छन्। त कथासार हामी दोस्रो अनुच्छेदमा लेखिसक्यौँ। अब तेस्रो अनुच्छेदमा के लेख्ने त? तेस्रो अनुच्छेदको लागि पनि मैले यहाँ तेस्रो अनुच्छेदमा निष्कर्षमा पुग्नुपर्छ। समीक्षात्मक उत्तरको लागि तेस्रो अनुच्छेदमा केमा पुग्ने त? निष्कर्षमा पुग्ने। र यसको लागि पनि केही वाक्य, थोरै वाक्यहरू लेख्नुपर्छ, जसमा उनले के भन्छन् त? दुनियाँमा कोही पनि शत्रु नरहेको कुरा कृष्ण रायद्वारा प्रस्तुत भएको छ। एकजनाको लागि हामी सहायक हुँदा अर्काको विपक्षी बन्ने निश्चित हुन्छ। एकजनाको लागि हामी सहायक भयौँ भने अर्काको लागि विपक्षी बन्ने निश्चित हुन्छ र यही शत्रुताको बीजारोपण हो भनेर उनले उनको मार्फत कथाकारले प्रस्तुत गराएका छन् है। तसर्थ जीवन बाँच्ने र जिम्मेवारी पूरा गर्ने क्रममा आफैले सचेत बन्ने सन्देशको प्रस्तुति पनि यस कथामा छ। र अन्त्यमा मानसिक चिन्तन जीवनमा आइपर्ने भएकोले, मानसिक चिन्ता र समस्या जीवनमा आइपर्ने भएकोले चिन्तन मननमा नअल्झेर सहजता साथ जीवनयापन गर्ने सुझाव कथाकारले कथा मार्फत दिएका छन्। अर्थात् जीवनमा हरेक व्यक्तिको कोही न कोही शत्रु हुन्छ र शत्रु भएको अवस्थामा नआत्तिएर आफ्नो जीवन बाँच्नुपर्छ। कृष्ण राय जस्तै मेरा कोही शत्रु छैनन्, म शत्रुविहीन छु, मैले दुनियाँका लागि असल गरेको छु भन्ने कुरालाई मात्र आफ्नो मनमा केलाएर आफ्नै लागि खाडल खन्नु हुँदैन भनेर कथाकारले यस कथामा प्रस्तुत गरेका छन्। यो शत्रु कथाको समीक्षा भयो। के के हामी हेर्यौँ त? परिचय, जसमा कथा कस्तो कथा हो, कथाकार कथालाई कसले रचेका छन्, कथामा कस्तो विषयवस्तुको प्रस्तुति छ। त्यसपछि दोस्रो अनुच्छेदमा हामी कथाको सारांश लेख्यौँ, जसमा कृष्ण राईको कुरा, उनीमाथि लठी प्रहार भएको कुरा, लठी प्रहार भएपछि उनको मनमा उब्जिएका अनेकौं शङ्का उपशङ्काको कुरा र निर्दोष कुरामा पनि साप जस्तो बैरी साध्ने, बैरी बन्ने साधन लुकेको हुन्छ भन्ने कुरालाई पनि यहाँ हामी प्रस्तुत गर्यौँ। र अन्तिममा कृष्ण राईले इन्सपेक्टरलाई दिएको जवाब पनि यसमा प्रस्तुत गरिएको छ। यो दोस्रो अनुच्छेदको कथासार हामीले बतायौँ भने अन्तिममा आफ्नो बुझाइ र कथाकारको प्रस्तुतिलाई समाविष्ट गरेर एउटा निष्कर्ष हामीले दिन्छौँ र यसरी तपाईँको एउटा समीक्षात्मक उत्तर पुरा हुन्छ, जसले तपाईँले 7 अङ्कमा जसरी भए पनि राम्रो अक्षर, राम्रो भाषा शैली र मौलिक उत्तर लेखन छ भने तपाईँले 5 देखि 6.5 सम्मको अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यसमा ह्रस्व दीर्घको पनि ख्याल गर्नुपर्ने हुन्छ। यसरी यो समीक्षात्मक उत्तर परीक्षामा सोधिने दृष्टिले अत्यन्तै महत्त्वपूर्ण भएकोले यसलाई तयारी गर्नुहोला। र म फेरि ती सबै सीमा सहभागी भएका विद्यार्थीहरूलाई अन्य विषय र नेपाली विषयमा पनि राम्ररी परीक्षा लेख्न सकियोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। यो पहिलो कथा थियो हाम्रो। र अर्को कथा हाम्रो जसका रचयिता बद्रीनाथ भट्टराई हुन्, घर झगडा कथा रचयिता बद्रीनाथ भट्टराई। र यो कथा ऐतिहासिक कथा हो, जसमा पात्र बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाह रहेका छन्। यसको पहिलो अनुच्छेदमा पनि त्यस्तै हामीले परिचय लेख्नुपर्ने हुन्छ, कथाको परिचय। यसको पहिलो अनुच्छेदमा कथाको परिचय, दोस्रो अनुच्छेदमा कथाको सार, कथाको छोटो रूप र तेस्रो अनुच्छेदमा निष्कर्ष दिएर हामीले यसको समीक्षा पूरा गर्न सक्छौँ। र यो दुईटै कथाबाट सायद भोलिको परीक्षामा एउटा कुनै कथाको समीक्षा सोध्न सक्छ। यदि समीक्षा सोधेन भने यसबाट व्याख्या पनि आउँदा यी बुँदाहरूको आधारमा, जानकारीहरूको आधारमा हामीले व्याख्या पनि मजाले लेख्न सक्छौँ या संक्षिप्त उत्तर सोद्धा हामी संक्षिप्त उत्तर पनि यसबाट बनाउन सक्छौँ। बुँदाहरू तपाईसँगै छ, तपाईहरूको स्क्रिनमा, तपाईहरूको मोबाइलमा यो सेभ गर्न सक्नुहुन्छ र यसै बुँदाको आधारमा संक्षिप्त उत्तर पनि लेख्न सक्नुहुन्छ। र अर्कोतिर यसबाट तार्किक उत्तरहरू पनि सोध्ने सम्भावना छ। तपाई राजेन्द्र लक्ष्मी देवी शाहको ठाउँमा भएको भए घर झगडाको निदान कसरी गर्नुहुन्थ्यो, तर्क दिनुहोस्। तपाई कृष्ण राईको ठाउँमा भएको भए आफूमाथि लठी प्रहार हुँदा त्यस समस्यालाई कसरी समाधान गर्नुहुन्थ्यो, त्यस घटना बापत तपाईको मानसिकतामा कस्तो असर पर्न जान्थ्यो, आफ्नो तर्क दिनुहोस् भनेर तार्किक उत्तर पनि सोध्न सक्छ। यदि समीक्षा सोधेन भने तार्किक उत्तर, व्याख्या र संक्षिप्त उत्तरमध्ये कुनै एउटा पर्ने गरी तपाईले यसबाट प्रश्न भेट्टाउन सक्नुहुन्छ। अब हामी दोस्रो कथाको चर्चामा छौँ, घर झगडा कथा। त्यो तपाईको दोस्रो सम्भाव्य पाठ हो, सम्भावित पाठ हो, जसबाट समीक्षात्मक उत्तर सोध्न सक्छ। पहिलो हामीले शत्रु कथाको बारेमा सुनेका थियौँ, चर्चा गर्यौँ र यो दोस्रो घर झगडा कथा छ। मैले भनिसके यसबाट समीक्षात्मक उत्तर पर्ने सम्भावना यथेष्ट रहे पनि, पर्याप्त रहे पनि, यदि सम्भावनार्थक प्रश्न उत्तर, यदि समीक्षात्मक प्रश्न उत्तर नपर्दा व्याख्या या तार्किक उत्तर या संक्षिप्त उत्तर पनि हामी यसबाट लेख्न सक्छौँ। त्यसैले कुनै न कुनै रूपले यो दुईटै पाठ हाम्रो लागि उपयोगी हुन्छ। त्यो उपयोगिताको हिसाबले हामीले यसलाई मनन गर्ने र इक्जाममा गएर यसका बारेमा राम्ररी मौलिक उत्तर दिएर आउने आत्मविश्वास लिएर तपाई परीक्षामा जानुहोला। घर झगडा कथा हो, कथा बद्रीनाथ भट्टराईद्वारा रचिएको कथा हो। यो ऐतिहासिक कथा हो र पात्रहरू बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाह छन्। त्यसैले यस कथाको समीक्षा गर्दा पहिलो अनुच्छेदमा हामीले पुनः परिचय राख्नुपर्ने हुन्छ। जसरी हामीले शत्रु कथामा परिचय देख्यौं, परिचयमा के लेख्ने त? घर झगडा कथा नेपाली पुस्तकमा प्रस्तुत ऐतिहासिक कथा हो। नेपाली पाठ्य पुस्तकमा प्रस्तुत ऐतिहासिक कथा हो। यस कथाका रचयिता सुप्रसिद्ध कथाकार, यस कथाका रचयिता सुप्रसिद्ध कथाकार बद्रीनाथ भट्टराई हुन् या सुप्रसिद्ध कथाकार बद्रीनाथ भट्टराईद्वारा रचित यस कथामा नेपाली राजदरबारमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहका सन्तानबीच भएको विवादको प्रस्तुति छ यस कथामा भनेर हामी लेख्न सक्छौँ। भनेर पहिलो अनुच्छेदको परिचयमा हामीले यसले लेख्न सक्छौँ। कथा घर झगडा कथा कक्षा 10 मा प्रस्तुत छ र यसका रचयिता बद्रीनाथ भट्टराई हुन् र यसमा नेपाली राजदरबारमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहका सन्तानबीच भएको विवादको प्रस्तुति छ। तत्कालीन महाराज प्रताप सिंह शाह, यो याद राख्नुहोला, तत्कालीन महाराज प्रताप सिंह शाहको निधन पश्चात को घटनाको प्रस्तुति छ यस कथामा। पृथ्वीनारायण शाहपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजा भए र उनको निधन पनि केही दिनपछि हुन्छ र यसपछिको घटना यस कथाको विषयवस्तु बनेको छ। यसले रणबहादुर शाह र राष्ट्रको मुद्दालाई देखाएर त्यतिखेरका कर्ताधर्ता बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाह दुईजना कर्ताधर्ता छन्। बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाह बीच चर्केको विवादलाई नै घर झगडा कथामा देखाइएको छ। पहिलो अनुच्छेदमा हामी यति लेख्छौँ। कथा कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा प्रस्तुत छ र यसका रचयिता बद्रीनाथ भट्टराई हुन्। बद्रीनाथ भट्टराईले ऐतिहासिक विषयवस्तुलाई कथा बनाएका छन् र पृथ्वीनारायण शाहको जेठो छोरा प्रताप सिंह शाह राजा प्रताप सिंह शाह र पृथ्वीनारायण शाहको जेठा सन्तान तत्कालीन महाराज प्रताप सिंह शाहको निधन भएपछि रणबहादुर शाहको विषयमा र राष्ट्रको विषयमा त्यतिखेरका कर्ताधर्ता या न्यायविकाल सम्हालेका राजेन्द्र लक्ष्मी देवी शाह र बहादुर शाह बीच भएको झगडाको प्रस्तुति नै यस कथाको विषयवस्तु बनेको छ। त्यसैले यस कथालाई घर झगडा कथा शीर्षक राखिएको, यस कथाको शीर्षक घर झगडा राखिएको हो। यसर्थ पहिलो अनुच्छेदमा हामीले यति मात्र प्रस्तुत गर्नुपर्ने हुन्छ। यतिले यस कथाको परिचय प्रस्तुत हुन्छ। कथा के हो, कसले लेखेका हुन् र यसमा के विषयवस्तु छ भन्ने कुरा हामीले यहाँ देख्न पायौँ। ऐतिहासिक कथा हो, बद्रीनाथ भट्टराईले लेखेका छन्। इतिहासको घटना वस्तुलाई यसमा देखाइएको छ। कतिखेरको त पृथ्वीनारायण शाहका सन्तान प्रताप सिंह शाह राजा भएपछि उनको निधन हुन्छ र उनको निधनपछि त्यतिखेर राजगद्दी सम्हाल्ने अर्का प्रत्याशी नाबालक भएकोले उनले राजकाज चलाउन असक्षमता देखाउँछन् र बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाह उनको नायबी काल सम्हाल्छन् र त्यतिखेर उनको बीच विवाद चर्काचर्की भएको छ र यही विवाद चर्काचर्की नै घर झगडा कथा हो भनेर तपाईले पहिलो अनुच्छेद लेख्न सक्नुहुन्छ। दोस्रो अनुच्छेदमा हामीले कथा सारको कुरा गर्यौं। कथालाई सारांश र छोटकरीमा लेख्नु पर्ने हुन्छ, जसमा तत्कालीन परिस्थितिमा प्रताप सिंह शाहको निधन र नाबालक रणबहादुर शाहको राज्य शासनको आरम्भको कुरा त्यहाँ देखाइएको छ। प्रताप सिंह शाहको निधन र राजेन्द्र नाबालक, यो नाबालक कुरालाई नबिर्सिनुहोला, नाबालक राजेन्द्र रणबहादुर शाहको राज्य शासनको आरम्भ भएको छ। यस बखत न्यायबी सम्हाल्न अघि सरेकी राजेन्द्र लक्ष्मी आफू आइमाई रहेकी र शत्रुको घात प्रतिघातको निम्ति बहादुर शाहलाई बहादुर शाहका समर्थन खोजेकी अवस्थाको चित्रण छ। राजेन्द्र लक्ष्मी देवी शाहलाई लाग्छ आफू म आइमाई रहेकोले बाहिरी शत्रुहरू म माथि आक्रामक हुन सक्छन् र त्यस अवस्थामा मलाई सहयोग गर्ने कोही न कोही व्यक्ति हुनु पर्यो भनेर उनले सहयोगका निम्ति बहादुर शाहलाई निम्तो दिएका छन्। बहादुर शाहलाई आफूसँगै राखेर आफ्नो सुरक्षा गर्ने, आफ्नो र आफ्नो छोरा या बहादुर शाहको आफ्नो भतिजोको सुरक्षा गर्ने उनी जिम्मा दिएकी हुन्छन्। तर यो कुरा भरदार र दरबारियाहरूलाई मन परेन। भरदार र दरबारियाहरूबीच के देखियो त? गुटबन्दी देखिएको छ र यो गुटबन्दी र आफ्नो वर्चस्वको लडाईँले बहादुर शाह र राजेन्द्र लक्ष्मी बीच दुईटै व्यक्ति जो कर्ता धर्ता छन् त्यतिखेरका बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाह दुईटै बीच मनमुटावको स्थिति सिर्जना गर्छ। के को स्थिति सिर्जना गर्छ त? मनमुटावको स्थिति सिर्जना गर्छ र दुवैले आफू आफैलाई शत्रु मान्न थालेका छन्। बहादुर शाहले राजेन्द्र लक्ष्मी देवी शाहलाई र राजेन्द्र लक्ष्मी देवी शाहले बहादुर शाहलाई के त शत्रु देख्न थालेका छन्। बहादुर शाह तत्काल दरबारको अशान्त परिस्थिति सम्हाल्न, भाइ भरदारको चलखेल रोक्न राजेन्द्र लक्ष्मी देवी शाहलाई नजरबन्द गरिदिन्छन्। यो घटना तपाईहरू नबिर्सिनुहोला। समीक्षात्मक उत्तर लेख्दाखेरि बहादुर शाहले नै राजेन्द्र लक्ष्मी देवी शाहलाई उनकै कक्षमा नजरबन्द गरिदिन्छन्। उनको अभिप्राय गलत हुँदैन, तर राजेन्द्र लक्ष्मी देवी शाहको नजरले यो परिस्थिति उल्टो देखा पर्छ। उनलाई भाइ भरदारहरूले चढाइ बढाइ गरेर यस घटनाबारे समीक्षा गर्छन्। बहादुर शाहले तपाईलाई नजरबन्द गरी तपाईको छोरालाई को हत्या गरेर आफै राजगदी हत्याउने सुरमा छन्, मनसायमा छन् भनेर भनिसक्दा राजेन्द्र लक्ष्मी देवी शाह तत्कालै आफ्ना मतियार, यहाँ हेर्ने, आफ्ना मतियार र अन्य मान्यजनको सहायताले नजरबन्द मुक्त हुन सफल भएकी छन् राजेन्द्र लक्ष्मी देवी शाह। घर झगडा कथाको हेर्ने, बहादुर शाहले नजरबन्द गराउने र राजेन्द्र लक्ष्मी देवी शाह आफ्ना मतियार र भाइ भरदारहरूको सहयोगले आफू नजरबन्द मुक्त भइसकेपछि उनले सबभन्दा पहिलो कदम के चाले त? बहादुर शाहलाई बोलाएर कुराकानी गर्ने मनसाय बनाए। नजरबन्द मुक्त भए पश्चात, यहाँ मैले लेखेको छु नजरबन्द, तपाईहरुले पनि हेर्नुहोला। नजरबन्द मुक्त भए पश्चात बहादुर शाहसँगको कुराकानीको क्रममा म आफ्नो छोराको सुरक्षाको निम्ति जोसँग पनि भिड्न तयार रहेको छु र बाघिनी बनेको छु भन्ने कुरा उनले बताएकी छन्। म कसैलाई, चाहे तपाई मेरा देवर होउन् या बाहिरी शत्रु होउन् या घरका कुनै शत्रु होउन्, म कसैलाई यसका निम्ति छोड्ने छैन भनेर उनी भन्छन्। अनि आपसमा दाउपेच राख्दा घरभित्र र घर बाहिरको शत्रुलाई सुनौलो अवसर पाइरहन्छ। त्यसैले बहादुर शाहले आफू दाउपेच नराख्ने र भाउजू भतिजाका रक्षक बने पनि भाइ भरदारको स्वार्थको कारण, यहाँ भाइ भरदारको स्वार्थको कारण झगडाको परिस्थिति सिर्जित भएको हो भनेर बहादुर शाहले प्रष्टै राजेन्द्र लक्ष्मी देवी शाहलाई भन्छन्। यस परिस्थितिमा म बरु दरबार त्याग्छु, तर कसैलाई आपसी मतभेदको सिर्जना गर्ने मौका दिन्न भन्दै बेतियाको प्रवासमा बहादुर शाह निस्किन्छन् र यसरी पुनः राजेन्द्र लक्ष्मी देवी शाह एक्लिएका छन्। यस्तो अवस्थामा आफूलाई सती जाने बेलामा साथ दिने र आफ्नो सुरक्षा ढाल बनेको देवर बिना एक्लिएको अनुभूति गरेकी छन् राजेन्द्र लक्ष्मी देवी शाह र कथाको अन्त्य भएको छ। पहिलोमा हामी परिचय दियौँ र दोस्रोमा हामीले बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाह बीच कसरी मतभेद भयो भन्ने कुरालाई देखाइएको छ र घर झगडाको परिस्थिति के के देखिएको छ त। थोरै बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाहको कुरा नमिलेको र यसै अवसरको फाइदा कसले उठाएका छन् त? दरबारियाहरूले उठाएका छन् र यही दरबारियाहरूले फाइदा उठाउन खोजेकोले घर झगडाको परिस्थिति देखा परेको छ। तपाईलाई यो सारा सारा डिटेलहरू, जानकारीहरू मैले यहाँ बोर्डमा लेखिराखेको छु। त्यसलाई तपाईले मिलाएर लेख्दै जाँदा, आफ्नो शैलीमा लेख्दै जाँदा समीक्षात्मक उत्तर मजाले बनाउन सक्नुहुन्छ। अब तेस्रो अनुच्छेदमा हामी निष्कर्ष दिन्छौँ। तेस्रो अनुच्छेदमा के के निष्कर्ष दियौँ त? यस प्रकार घर झगडा परिवार, समाज तथा देशकै निम्ति घातक बनेको देख्न सक्छौँ। घर झगडाले तत्कालीन परिस्थितिमा बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी, राजेन्द्र लक्ष्मीका सम्बन्ध बिगार गरी राष्ट्रमाथि वज्रपातको स्थिति सिर्जना गरेको देख्न सक्छौँ हामी कथामा। जसरी बहादुर शाह राजेन्द्र लक्ष्मी देवीका लागि शत्रु भएका छन् र राजेन्द्र लक्ष्मी देवी शाह बहादुर शाहका लागि शत्रु भएका छन् र यसबाट बाहिरी शत्रुहरू र दरबारभित्र भएका भाइ भरदारहरू अत्यन्तै खुसी देखिएका छन्। त्यसैले घर झगडा कसैको पक्षमा हुँदैन भन्ने कुरा यहाँ कथाबाट देख्न सकिन्छ। तेस्रोमा हामीले यसरी घर झगडाले जो कोहीलाई पनि समस्यामा पार्न सक्ने र पतनको कारण बन्न सक्ने भएकोले घर झगडामा लाग्नु हुँदैन। अत घर झगडामा नलागी आपसी समझदारी र सौहार्दताले सबैको भलो हुने सन्देश यस कथाबाट पाइन्छ। कथाकार बद्रीनाथ भट्टराईले यो ऐतिहासिक घटनालाई देखाएर हामी कहिले पनि घर झगडामा लाग्नु हुँदैन, घर झगडा कसैको पक्षमा हुँदैन, घर झगडा सबैका लागि घातक हुन्छ भन्ने कुरा देखाएर कथामा हाम्रो लागि सन्देश पस्किदिएका छन्, हामी सबै नेपालीका लागि सन्देश पस्किदिएका छन्। यस प्रकार तपाईले दुईटै सम्भाव्य सोध्ने सम्भावना रहेको कथाको मैले यहाँ चर्चा गरेँ। यसअनुसार तपाईले समीक्षात्मक र तार्किक उत्तर अर्थात् व्याख्याहरू लेख्न सक्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दैछु। तपाईको भोलिको परीक्षा अत्यन्तै राम्रो रहोस्, जम्मै प्रश्नको उत्तर लेखेर आउनुहोस् र नेपाली लगायतका अन्य विषयहरूमा पनि तपाईले राम्ररी परीक्षा लेखिदिएर उत्तम उत्कृष्ट अङ्क प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ म र यस लेन्स एकाडेमीको तर्फबाट पनि हार्दिक शुभकामना दिँदै यहाँका सम्पूर्ण शिक्षक र शिक्षाविदहरूको तर्फबाट, सञ्चालकको तर्फबाट र यस लेन्स एकाडेमीको तर्फबाट शुभकामना दिँदै म राहुल यादव बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।